पहिला 72 पूर्व स्थानीय तहका योजना तर्जुमामा महिला, बालबालिका, ज्येष्ठ नागरिक, तेस्रो लिङ्गी, अपाङ्ग सबैलाई बोलाएर तिमीहरूका कार्यक्रम के छ, तिमीहरूको बजेट कति छ, अनि हामीले के गर्नुपर्छ भनेर सोधनी हुन्थ्यो। अहिले 72 पछि व्यवस्था परिवर्तन गर्न नागरिक सङ्गठनहरूको ठुलो भूमिका छ, त्यसमा दुई मत छैन जस्तो लाग्छ मलाई। 62 63को आन्दोलन, 52देखि 62सम्मको सशस्त्र द्वन्द्वको बेला मानव अधिकारका कुरा होइन, संविधानमा मौलिक हकहरू लेखाउने कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा नागरिक सङ्गठनहरूको ठुलो भूमिका छ पार्टीसँग। दुःखको कुरा खोला तरेसी लट्ठी बिर्स्यो यो साउना भने पार्टीले। त्यही भएर अहिले नागरिक सङ्गठनहरू, चाहे पत्रकार मित्रहरूको कुरा गरौँ, चाहे चाहिँ विभिन्न सङ्घ संस्थाहरूको आमा समूह, बाल क्लब, यी सबैले चाहिँ स्थानीय तहमा ठुलो ठुलो बाहिर हेरेर बस्ने र स्थानीय तहका अब स्थानीय तहले आफ्नो बजेटको 60% पनि काम नगर्ने अहिलेको स्थिति। र स्वयं अब यहाँ आउँदा तपाईँलाई नै गाली नगरौँ, यही प्रदेशको पनि बजेटको कार्यान्वयनको स्थिति हेऱ्यो भनेदेखि सन्तोषजनक पक्का छैन। किन छैन भने राजनीतिक स्थायित्व छैन, राजनीतिक स्थायित्व नभएपछि तपाईँहरूलाई नि चुनौती छ। यो उसमा परिवर्तनका बाहक हामी पनि हौँ र हामी पनि हाम्रो स्रोतसहित अब यो विकास परिवर्तनको लागि, रूपान्तरणको लागि साझेदारी गर्न चाहन्छौँ भन्ने कुराहरू त्यहाँ झल्किएको छ होला। मैले यति कुरा राख्दै यो हस्तान्तरण गरेँ। धन्यवाद।
यसमा सभासद, हजुर, सभासद महिलाहरू पनि यसमा चाहिँ उपस्थित हुनुभएको छ। अब हामी अहिले एकदम भाग्यमानी पनि छौँ, राष्ट्रले प्रमुख सचिव, मुख्य सचिव पनि महिला पाउनु भएको छ, गण्डकी प्रदेशले प्रमुख सचिव पनि महिला हुनुहुन्छ। तर हाम्रो दुःखको कुरा चाहिँ के छ भने अहिले 72भन्दा पहिला चाहिँ महिलाको लागि, बालबालिकाको लागि, अपाङ्गताको लागि भनेर स्थानीय तहमा बजेटको प्रतिशत छुट्याएर नै त्यो अनुसार काम गर्न लगाइन्थ्यो, जसले गर्दा चाहिँ धेरै थोरै सम्बोधन भएको अवस्था थियो। अहिले चाहिँ गोलमटोलमा राखिन्छ यो सवाल भनेर, अनि जो पाउनुपर्ने मान्छे हो त्योहरूसम्म चाहिँ त्यो स्रोत साधनहरू पुगिरहेको अवस्था छैन। त्यो लगायतका अरू थुप्रै महिला बालबालिकाका समसामयिक विषयहरू छन् जो चाहिँ राज्यले सम्बोधन गरेको तर प्राप्तिमा चुनौती भएको विषयहरू चाहिँ ती कुराहरूलाई समेटेर हामीले यहाँ ल्याएका छौँ। यो हजुर मार्फत अब हाम्रो मुख्य सचिव, त्यहाँपछि मन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालयमा पुगोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ र पुगेर सम्बोधन पनि होस्।